सपोज काठमाडौँमा हुनुहुन्छ, तपाईँले काठमाडौँमा थिच्नु भने काठमाडौँको अपडेट्सहरू तपाईँले पाउनुहुन्छ। पोखरामा हुनुहुन्छ भने पोखराको अपडेट्सहरू पाउनुहुन्छ। हाम्रो धेरैवटा च्याप्टर्सहरू सबैजना एक्टिभ भइसकेको छ होइन। यसमा इनकेस कुनै सिटीमा तपाईँहरू गर्न चाहनुहुन्छ भने हामीलाई मेसेज गरिदिनु होला, हामी नेपाललाई हामीले अर्को ग्रुप यहाँ हामीले एड गरिदिइहाल्छौँ। सो that यो चाहिँ तपाईँहरूको कम्युनिकेसन च्यानल हुने हुन्छ। सपोज अब हामी काठमाडौँमा गयौँ होइन, welcome to the official Discord हुन्छ। कुनै कुरा अब हामीले प्रोटेस्टको लोकेसन चेन्ज गऱ्यौँ भने हामीले अनाउन्समेन्ट गर्छौँ। त्यही भएर अलवेज तपाईँको फोन चाहिँ एक्टिभमा राख्नु होला, नोटिफिकेसन आउने बित्तिकै चेक गर्नु होला इनकेस हामीले लोकेसन चेन्ज गऱ्यौँ भने चाहिँ है। फ्याक्ट चेक्स, फेक इन्फर्मेसन्सहरू आउँछ।
दाजु दिदी बहिनीहरू होइन, यही बस्नु, कोही भाग्नु पर्दैन। बाइकहरू होइन, प्लिज बाइकहरू एक एक लस्कर बाटोमा राखौँ है। हो, मान्छेहरू चाहिँ पछाडि नै बस्नु है, बाइकहरू अगाडि राखौँ है।
यो माइकमा एक ताली पर त्यो गाउँमा बत्ती भर्खर आएछ यसपालि। युवा विदेशी छन्, हुँदैछ पुरै देश यो खाली। गाह्रो छ निकै बेसमारी, हिँड्न पाइँदैन केसपाली। देश विकास हुँदैछ तर त्यो नि निकै नै बिस्तारै।
गोली पो हान्यो यार।
राखेको जस्तो 23 गतेको घटनालाई आह्वान गर्ने, स्टार्टर मार्फत आह्वान गर्ने मान्छे एउटा बालेन शाह पनि हो। त्यो घटना घटाउनेमा अर्को पात्र भनेको केपी बा पनि हो। त्यसकारणले दुईटै यहीँ हुनुहुन्छ। त्यो जनताले चिन्ने कुरो हो र त्यो जनतालाई चिनाउनको लागि चाहिँ हामीले काहीँ कुनै कसर बाँकी राख्नु हुँदैन, किनभने भ्रममा परेको पनि हुन्छ मान्छेहरू। किनभने अहिले लहै लहै छ होइन, बालेन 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 भनेको छ। हिजो त्यहाँनिर भनौँ न महानगरपालिकाको नगर प्रमुख भएर उहाँले काम गर्दै गर्दाखेरि सायद मलाई त कस्तो लाग्छ भने उहाँ जनताको नजिक कहिल्यै पनि आउनु भएन, कुनै मुद्दामा पनि आउनु भएन।